आवारा भनेर छोडेको पूर्व प्रेमी आफ्नै हाकिम बनेपछि सुरु भएको अनु र जगतको सत्य कथा लिएर आजको भागमा उपस्थित भएको छु। दर्शक महानुभावहरू, आजको स्टोरी साँच्चीकै अचम्मको छ। अनु र जगतको भेट +2 पढ्दा नै भएको थियो। मेडिकल इन्ट्रान्स तयारी कक्षा पढ्न जाने क्रममा उनीहरूको भेट बाक्लियो। संयुक्त पढ्दा धेरै कुरा सिक्न सकिने भन्दै दुवैजना लाइब्रेरीमा बसेर पढ्न थाले। पढाइ सँगसँगै दुवैभित्र रहेका अदृश्य प्रेम कुन मोडमा दृश्यमय भए दुवैले पत्तो समेत पाएनन्। सायद मेडिकल इन्ट्रान्सको चर्को पढाइ बहलाउने निहुमा आफूभित्रका भावनाहरू, चमकहरू प्रस्फुटन गर्ने दुवैले आँट गरे। त्यो दिगदारयुक्त पढाइमा थोरै भए पनि प्रेमको वार्तालाप वा छहारी दुवैलाई मिठो लाग्यो। दुवैको इच्छा थियो आइएओमा छात्रवृत्तिमा नाम निकाल्ने, तर संयोग त्यस्तो हुन पुगेन। अनुको नाम ब्याचलर इन पब्लिक हेल्थमा निक्लियो, तर जगतको निस्किएन। त्यो रिजल्टको पीडाबोधमा पनि उनीहरूमा सन्तोषको मात्रा ज्यादै नै थियो, किनकि जहाँ रहे पनि प्रेमलाई स्थायी बनाउनमा दुवै प्रतिबद्ध थिए। त्यसपछि जगतले त्रिचन्द्रमा बीएससी पढ्न थाल्यो र अनुले महाराजगञ्ज मेडिकल क्याम्पसमा जनस्वास्थ्य। पढ्ने ठाउँ नजिकै थिए, अक्सर भेट भइरहन्थ्यो। दुईजना भेट हुँदा शिवपुरीदेखि फुलचोकीसम्म पुग्थे। जगत अनुलाई हेर्दै गुराँसका बोटहरूसँग तुलना गर्थ्यो। हेरिरहँ लाग्ने भइछौ भन्दै हरेक भेटमा गुणगान गाउँथ्यो। प्रेमका बारेमा अनेक चर्चा गरेर बिताउँथे दुवैजना। पहिलो वर्ष खासै पढाइ हुन्थेन कक्षा कोठामा। उनीहरू आफ्नै बेग्लै कक्षा निर्माण गरी प्रीतिका सौन्दर्यहरू पुरा गर्दै रमाउँथे। बिस्तारै वर्षका पन्नाहरू पल्टाउँदै गए। जगत त्रिचन्द्रको विद्यालय राजनीतिमा होमिन थाल्यो, उता अनु पढाइमा व्यस्त हुन थाली। दुवैको भेट एकदम कम हुन थाल्यो। फोन वार्तामा राजनीतिमा धेरै नलाग्न जगतलाई सुझाव दिने गर्थे अनु, तर राजनीतिको नशा न हो अफिमको भन्दा पनि कडा हुन्छ। कहिले टायर बाल्ने, कहिले तालचा लगाउने, कहिले सडक अवरुद्ध गर्ने, कहिले पुलिसको ठानामा पुग्ने। यस्ता जगतका हरकतहरू देखेर अनु दिक्क हुँदै गएकी थिए। जगतले राम्रोसँग पढोस् ताकि आफ्नो ऊसँगको आगामी जीवन सफल रहोस्, बितोस् भन्ने सपना थियो अनुको। राजनीतिको प्रवाहमा होमिँदा जगतले सबै चिज भुले पनि अनुलाई भुलेका थिएनन्। अनुले चौथो वर्षको अन्तिम परीक्षा पनि टप गरेर दीक्षित भई, तर जगत ब्याक पेपर दिँदै त्रिचन्द्रमय थियो। राजनीतिमा नै आफू परीक्षण हुने भन्दै आफ्नो विद्यार्थी जीवनकाल लम्ब्याउने मेसोमा थियो। अनु आफ्नो पढाइ सकेर जागिर खाँदै लोकसेवाको तयारीमा लागे। जगत अनुलाई पढ्ने हौसला दिन्थ्यो। सामान्य ज्ञान, प्रस्तुतिकरण र समसामयिक कुराहरूमा पहिलेदेखि नै चासो राख्ने जगतले आफू राजनीति गरेर माथि पुग्ने र अनुलाई उच्च सरकारी कर्मचारी भएको हेर्ने धोको लिएको थियो। गण्डकी प्रदेश लोकसेवाको जनस्वास्थ्य अधिकृतको परीक्षामा अनुको 2 नम्बरमा नाम निस्किएको सूचना हेरेर जगत एकदमै खुसी भयो। बारम्बार अनुलाई फोन गर्यो बधाई दिनलाई, तर अनुको फोन उठाइनन्। म्यासेज गर्यो तर म्यासेजको रिप्लाई आएन। अरूले फेसबुकमा दिएका बधाईहरूमा खुसी हुँदै धन्यवाद भन्दै बसेकी अनुले त्यस दिन जगतलाई पुरै इग्नोर नै गरी। भोलिपल्ट अनुले लामो म्यासेज म्यासेन्जरमा छोडेर सदाका लागि ब्लक गरिदिए फेसबुकमा जगतलाई। म्यासेजमा थियो, जगत तिमी कहिल्यै सुध्रिएनौ, तिम्रो त्यो डट्टी पोलिटिक्सको इन्भल्भमेन्टले मलाई सधैँ इरिटेट बनाउँछ। पुलिसहरूलाई ढुङ्गा हान्दै हिँड्ने तिमी आवारा भयौ। स्वार्थको मिलन नै प्रेम रहेछ जगत। हिजो हामी सकारात्मक र संयुक्त स्वार्थका कारण जोडिएका थियौँ, आज हाम्रो स्वार्थ फरक फरक भएको छ। तिम्रो कल्पना मात्र गर्दा पनि पहिले सकारात्मक केमिकल माइन्डमा सञ्चार हुन्थ्यो मेरो, तर आजकल नकारात्मक केमिकल मात्र आउँछ। तिम्रो यादहरूले रिस मात्र बोकेर आउँछ ममा अनि दिन पुरै खराब बनाएर जान्छन्। कुनै पनि घटना हुनलाई जसरी कारण चाहिन्छ त्यसरी नै हामी प्रेममा गाँसिँदा पनि केही कारण थियो र आज म तिमीबाट टाढा हुन चाहन्छु भन्दा पनि केही कारण छन्, यसलाई तिमीले राम्ररी बुझ्नेछौ। लयदार सङ्गीतमय बनाम्ला भनेको प्रेम बोक्नै नसक्ने पछाडिको भारी जस्तै भयो। यही घडीमा बिसाउने अनुमति चाहन्छु म। तिमी सुध्रिनेछौ वा छैनौ मलाई अब चासो हुने छैन, तर तिम्रो उज्जवल भविष्यको कामना गर्न चाहन्छु। त्यो म्यासेज जगतले त्यो दिन 10 चोटि पढ्यो अनि बिना कुनै रिप्लाई सिन गरेर मात्र छोड्यो। त्रिवीमा सोभियु चुनाव हुने माहौल थियो। जगत क्याम्पसमा सोभियु सभापतिमा उठ्न प्रबल दोब्बर थियो।
तर उम्मेदवारी दर्ता गर्ने दिनमा गुटगट समस्या र अर्को प्रतिस्पर्धीले नातावाद र धनवादको बल प्रयोग गर्दै केन्द्रबाट जगतले टिकट पाएनन्। क्याम्पसमा आफ्नो राम्रो पढक हुँदाहुँदै पनि अवसर नपाउँदा यत्रो वर्ष उसले गरेको राजनीतिक ऊ आफैलाई दिक्क लाग्न थाल्यो। जुन दिन उसले टिकट पाएन त्यही दिन अनुको अरू कसैसँग बिहे भएको खबर जगतले पायो। लोकसेवामा नाम निकालिसकेपछि धेरै केटाहरू माग्न आएका रहेछन्। त्यसै मध्येको एकजना केटासँग बिहे पक्का गरेछे अनुले। +2 सँगै पढेको एकजना ब्याचमेटले खबर पुर्याउनु भयो जगत सामु। जुन राजनीतिका कारण उसले अनुलाई गुमायो, आफ्नो पढाइ र त्यागलाई गुमायो, त्यही राजनीति उसको पढकभन्दा धेरै टाढा रहेको देखेपछि उसले राजनीति छोड्ने विचार गर्यो। तर देशको माया मार्न सकेन। जसोतसो त्रिचन्द्रको ब्याचलरको यात्रा टुङ्गायो र बल्खुको जनप्रशासन क्याम्पसमा जनप्रशासन विषयमा स्नातकोत्तर पढ्न थाल्यो। लोकसेवामा नाम निकालिसकेपछि अनुले आफूलाई आवारा बुझेको भन्ने भान जगतको मनमा गहिरो घाउ बनेको थियो। उसले त्यस घाउलाई पूर्ण जसै गरेर भए पनि शाखा अधिकृतमा नाम निकाल्ने भनेर जोसियो। तयारी कक्षा लियो, तर पहिले जस्तो उसँग साथ दिएर पढिदिने अनु अहिले उसँग थिइन। कक्षाले मात्रै नपुग्ने देखेर किर्तिपुरमा रहेको आफ्नो डेराबाट बिहानै टियुको लाइब्रेरी गएर पढ्न थाल्यो। जब हरेक पल जगतलाई इगोले पोल्थ्यो, हरेक रमाइला क्षणहरूलाई समर्पण गरेर पढ्थ्यो। बिहानै 3 बजे उठेर जगत राति नै लाइन बस्न जान्थ्यो। लाइब्रेरीमा सिट नपाइने डरले कसैको फोन उठाउँदैन थियो। फेसबुकमा ऊ सम्पर्कविहीन थियो। आफूलाई चाहिने पढाइ सामग्रीका लागि मात्र इन्टरनेट प्रयोग गर्ने गर्थ्यो। अनेकौं हार र हारपछिको पनि अनवरत प्रयासपछि तेस्रो पटकमा बल्ल जगतले सङ्घको शाखा अधिकृतमा नाम निकाल्यो र प्रशासन रोज्यो। निकै लामो सास फेर्यो। उसले नियुक्ति पत्र लिएको दिन हिजोसम्म गिज्याएका तर्साएका अनेकौं सपनाका अघि ऊ जित लिएर निस्कियो। जगतलाई कास्की जिल्लाको एक गाउँपालिकाको प्रमुख प्रशासकीय अधिकृत बनाएर पठायो। जसरी पनि देशको सेवा गर्ने अठोट लिएको जगतले त्यो दिन मात्र जीवनमा आइपर्ने अनेक कम्पन र स्पन्दनको महत्त्व बुझ्यो। गाउँपालिकाको कार्यालयमा हाजिर हुने दिन बिहानै नुहाई धुवाई गरेर पूजापाठ सहित भोजन गरेर आमा बुवाको आशीर्वाद लिएर ऊ निस्कियो। विशाल नैराश्यमा डुबेर ढुङ्गो बन्नेहरूका लागि सहानुभूति र हौसलाको आँट बोकेर ऊ गाउँपालिकाको कार्यालय पुग्यो। त्यहाँ जगतलाई स्वागत गर्न लामबद्ध थिए अन्य कर्मचारीहरू। फुलका थुङ्गा लिएर बसेका लहरहरूमा अघि बढ्दै गर्दा एउटा युवतीको सामु जाँदा ऊ टक्क अडियो। सिउँदोमा सिन्दुर र घाँटीमा मङ्गलसूत्र लगाएकी ती युवतीले भिरेको आइडी कार्डमा नाम थियो अनु गौतम, पद जनस्वास्थ्य अधिकृत। अनुले दिएको फुलको गुच्छा लिएर जगत अघि बढ्यो। निकै वर्ष अघि प्रेम दिवसमा आफूले दिएको त्यो गुलाबको फुल र आज पाएको त्यो गुलाबमा साइनोको अन्तर थियो। पहिले जगत उनको प्रेमी थियो, अहिले जगत उनको हाकिम भएर आएको छ। न जगतलाई थाहा थियो अनु यसै गाउँपालिकामा कार्यरत छे भनेर, न अनुलाई थाहा थियो जगत नै हाकिम बनेर आउँछ भनेर। स्वागत समारोहमा स्वागत मन्तव्य पनि अनुले नै दिने गरी कार्यक्रम तय भएको रहेछ। पहिलो पटक अनुले सम्बोधनमा जगतजी भनेर बोली त्यो दिन। पहिलेदेखि नै देशका जनताका अनेकौं अवस्था बदल्ने हुटुटी बोकेको मानिसलाई आज हामीले स्थायी सरकार मानिने कर्मचारी प्रशासनको प्रमुखका रूपमा पाउँदा हामी धेरै खुसी छौँ। अनुले यसरी आफ्ना कुरा टुङ्ग्याउँदा हलमा एकहोरो ताली बज्यो, तर जगतको ओठमा मुस्कानहरू बोलेनन्। त्यसै दिन बेलुका घर पुगेपछि जगतले म्यासेन्जर खोल्यो र अनुलाई धेरै अगाडिको म्यासेजको रिप्लाई दिन बस्यो। अनु, तिमीलाई ढिलै भए पनि वैवाहिक जीवनको शुभकामना। आज हाम्रो भेट भगवानले यसरी जुराइदिएका छन् कि म तिमीसँग बदला लिऊ, तर म उति साह्रो गए गुज्रेको मान्छे पनि होइन। म त्यो स्थानमा पुग्नुमा तिम्रो हात पनि जरुरत छ, तर त्यो नकारात्मक बिन्दुबाट छ। मलाई देख्दा आज तिम्रो त्यो दिमागमा कस्तो केमिकल सञ्चार भयो मलाई थाहा छैन, तर स्वार्थ मिश्रित भाव नै जन्मियो होला, किनकि भोलिदेखि तिम्रो हरेक कार्यको निगरानी गर्ने भूमिकामा म हुनेछु र त्यो भूमिकालाई आफ्नो पक्षमा पार्न तिमी माफीको सस्तो नाटक गर्नेछौ। तिमीले भन्थ्यौ नि प्रेम हुनको लागि समेत कारण चाहिन्छ, त्यो दृष्टिकोण नै गलत छ। संसारमा यदि कुनै चिज बिना कारण हुन्छ भने त्यो प्रेम हो। प्रेममा शारीरिक आकर्षण, यौन, धन, शिक्षा, जात आदि कारण बनेर आयो भने त्यो प्रेम जरुर नै छुट्छ। म तिम्रो प्रेममा हराउन चाहन्थे, तर तिमीले बुझेनौ, जानेनौ र महसुस गर्न सकेनौ। यसमा अब छर्लङ्ग नै भएर पनि केही हुँदैन, किनकि तिमी अविवाहित नै भएको भए पनि प्रत्याशा।